2081 भाद्र 31 गते हेमबहादुर पुन मगरज्यूको 20औं स्मृति दिवस कार्यक्रम नेपाल मगर संघ नगर समिति गैँडाकोट परिवारले स्मृति दिवस मनाउन गइरहेको छ र यस स्मृति दिवस कार्यक्रम औपचारिक रूपमा मनाउन गइरहेको छ र यस कार्यक्रमलाई औपचारिकताको लागि नेपाल मगर संघ नगर समिति अध्यक्ष दुर्गाबहादुर मस्राङ्गी मगरज्यूलाई सभापतिज्यूको आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ परिषदका अध्यक्ष श्री नरबहादुर थापाज्यूलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि तमुवान प्रदेशका प्रदेश कोषाध्यक्ष श्री उत्तम प्रसाद बकवालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा निवर्तमान कोषाध्यक्ष तमुवान प्रदेशका तुलबहादुर सुनारी मगरज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा नेपाल मगर संघ नगर समितिका सल्लाहकार प्रमुख सल्लाहकार गोपाल प्रसाद दर्लामीज्यूलाई आतिथ्यका आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रसाद कहाँबाट बादमा रखेर प्रसाद त बाहुन जस्तो उत्तमहरू मात्रै प्रसाद त
यसै गरी नेपाल मगर सङ्घको कानुनी सल्लाहकार युवा सङ्घको अध्यक्ष श्री दुर्गा राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, ठिकै छ कि होइन, ठिकै छ।
उल्टो टेन्सन।
हाम्रा नेपाल मगर बुद्ध सेवा समाजका उहाँ हुनुभयो।
नेपाल मगर सङ्घको भेजा अध्यक्ष वडा नम्बर 7 र 9 को भेजा अध्यक्ष श्री भद्रकाली घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नानी
यसै गरी वडा नम्बर 4 का भेजा अध्यक्ष चोकबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का भेजा अध्यक्ष श्री नर्जङ राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बस्नु नानी नानी त्यो आइतबार सोमबार आउनु त्यो आइतबार हाल्यो।
र हाम्रो नर्जङ राणा मगरज्यू हाम्रो गैँडाकोट नगर समितिको उपाध्यक्ष पनि भएको हुनाले, वरिष्ठ उपाध्यक्ष भएको हुनाले चाहिँ उहाँलाई हामी अतिथि भन्दा पनि हाम्रो नगर परिवार पनि भन्छौँ।
वरिष्ठ उपाध्यक्ष
र आजको यस कार्यक्रम को लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि नेपाल मगर संघ नगर समितिको वरिष्ठ उपाध्यक्ष नर्जङ राणा मगरज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समितिका अध्यक्ष दुर्गाबहादुर मर्स्याङ्गीज्यू, आजका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नरेश थापाज्यू र विशिष्ट अतिथि हाम्रा गण्डकी प्रदेश तमुवान प्रदेशका कोषाध्यक्ष उत्तम प्रसाद बकवालज्यू र हाम्रा निवर्तमान कोषाध्यक्ष तुलबहादुर सुनारीज्यू र हाम्रा यस नगर समितिका नेपाल मगर नगर समितिका प्रमुख सल्लाहकार गोपाल बहादुर दर्लामी मगरज्यू र हाम्रा नेपाल मगर सङ्घ बौद्ध सेवा समाजका नगर अध्यक्ष जिल्ला सदस्य बिना थापाज्यू र हाम्रा कानुनी सल्लाहकार हाम्रा के अरे दुर्गाबहादुर राणाज्यू र सम्पूर्ण हाम्रा कार्य समितिका सल्लाहकारज्यूहरू र सदस्यज्यूहरू,
ठिक
गुठीका
भेजा
हाम्रा भेजाका सम्पूर्ण अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण मैले हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो आज स्वर्गीय हेमबहादुर पुन मगरको 20औं स्मृति दिवसको कार्यक्रममा हामी उपस्थित भइरहँदा उहाँले गर्नुभएका हाम्रो काम र हाम्रो सधैँ यो हाम्रो जातिप्रति र राष्ट्रप्रति सधैँ हाम्रो सद्भाव आओस्, अरूको पनि सद्भाव आओस् र उहाँलाई आज हामीले 20औं स्मृति दिवसमा दिन उहाँलाई श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हाम्रो यो फोटो र यो कार्यक्रममा सम्पूर्ण उपस्थितलाई हार्दिक स्वागत गर्दै र स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरा यी दुई शब्द यहीँ आएर अन्त गर्दछु। हस् त, धन्यवाद।
ल पट्टको मगर के सद्बुद्धि रानी है।
ल सद्बुद्धि राखे बा
रानी बा।
सबै मगरको बुद्धि आउनु पर्ने भयो।
आज पनि भोलि ल्याएर
बिचरा उनले त
बत्ती बाल्नु
सबै थोक गराइदियो।
बत्ती पनि बाल्नु। बत्ती बालौँ।
बत्ती बाल्दा
पढा है।
त्यहीले हो नि त।
ल आउने कुन बत्ती बाल्नु आउँछ, आउनु के एउटा यहाँ थुप्रो छ क्या, आउनु यहाँ यहाँ।
अनि एकछिनपछि त्यहाँ उ गरेर भयो भने पालो पालो बाल्दैछ, बालौँ ल।
उहाँलाई श्रद्धा सम्मान।
लक्ष्मणी आयो।
ल म्याडम, भद्रकाली म्याम आउनु बाल्नु।
उल्टो उल्टो भयो। हो ल। बच्चालाई चुइँगे भनेपछि त खुरुक्कै अहिलेसम्म माने चाहिँ चुइँगे अनि आयो, चप्पल पनि लाउँथ्यो भने जाने है ल।
बोलाउ रे अझै नि
नमस्ते।
कहिले भुकैटले नाङ्गरी हिँडेकोलाई के के भन्नु अब बिहान सोध्ने आएको के के कुरा पारेर आगो लाग्यो मलाई के लडेर।
माफे यो त बेसी हुन्छ होला।
भएर नि।
दिन त शीतलै पर्न त हल्ला ठाउँ हो, असिना पसिना बनाउँछ नि।
हिजो पानी झरझर झर
बेलुका
बेलुकै एकदम नजिक बादल।
निकै यो गरेको थियो।
धन्यवाद छ कार्यक्रम सञ्चालिका तथा यसै नेपाल मगर संघ गैंडाकोट नगर समितिका कोषाध्यक्षज्यू, आजको यस स्मृति समारोहका सभा अध्यक्ष तथा गैंडाकोट नगर समितिका नेपाल मगर सङ्घका नगर समितिका अध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगरज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण विभिन्न तह र तबकामा यस संस्थालाई काम गर्दै आउनुभएका महानुभावहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
ए बाबु
आज हामी एउटा हाम्रा यस संस्थाका नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष स्वर्गीय हेमबहादुर पुन मगरको 20औं स्मृति दिवस कार्यक्रममा उपस्थित भई यो सानो कार्यक्रमको आयोजना गरिरहेका छौँ र उहाँले गर्नुभएको त्यतिखेरको इतिहासलाई हामीले सम्झिँदै गर्दै उहाँले गर्नुभएको हाम्रो जातीय सङ्गठनलाई अन्य समुदायलाई पनि प्रभाव नपार्ने गरिकन आफ्नो समुदायको हक हित र अधिकारको लागि उहाँले दिनुभएको योगदानको सम्मान गर्दै उहाँको स्मृतिमा उहाँको के अरे श्रद्धा सुमन व्यक्त गर्दछौँ। र उहाँले 2038 सालतिर यहाँ निरङ्कुश पञ्चायत शासनको राज चलिरहेको अवस्थामा यस्ता किसिमका विभिन्न के अरे जातीय सङ्गठनहरूको स्थापना गर्न त्यति खुल्ला थिएन, तैपनि उहाँले एकदमै के अरे साहसपूर्ण आफ्नो साहसिक कदम चाल्दै हाम्रो समुदायलाई अरू समुदायको लाई कोही किसिमको के अरे असर नपर्ने गरिकन हाम्रो समुदायको अधिकारको लागि र कमी कमजोरीहरूलाई हामी राज्यबाट राज्यसम्म हामी कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने खालको र हामी हाम्रै कमी कमजोरीहरूलाई दूर गर्दै एकता, हाम्रो मगर एकताको सन्देश दिएर एउटा आफ्नो ठाउँदेखि लिएर नेपाल अधिराज्यभरि र विश्वभरि छरेर रहनुभएका मगरहरूको एउटा एकता र हितको लागि उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको हुँदाखेरिमा उहाँलाई हामीले सम्झनै पर्छ र उहाँको सपनालाई, कतिपय अधुरा सपनाहरूलाई हामीले हाम्रो संस्था समितिहरूले विभिन्न नेपाल अधिराज्यभरिका विभिन्न समितिमा आबद्ध हरेक व्यक्तिले उहाँको सपना पुरा गर्नको लागि के अरे आफ्नो ठाउँ स्थानीय तहहरूमा आफ्नो सङ्गठनलाई क्रियाशील चलायमान गर्दै हाम्रो के अरे उद्देश्य पुरा गर्न सक्यौँ भने मात्र उहाँको सपना र उहाँको श्रद्धा सुमन सच्चा साबित हुनेछ र त्यसको लागि हाम्रो हरेक मगर दाजुभाइ दिदीबहिनीहरू के अरे लागि पर्नुपर्छ भन्ने एउटा सन्देश, के अरे विगतको स्थापित सन्देश, वर्तमानमा चलिरहेको अवस्था र भविष्यमा हामी चाहिँ अझ योभन्दा सशक्त र मजबुती तरिकाले सङ्गठनलाई अगाडि बढाउनुपर्छ र तब मात्र स्वर्गीय हेमबहादुर पुन मगरको सपना पुरा हुनेछ भन्ने के अरे विश्वास गर्दै मेरो यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रम सञ्चालक नेपाल मगर संघ नगर समितिका कोषाध्यक्ष आदरणीय मेरो दिदी लिया थापाज्यू, आज विशेष गरेर नेपाल मगर संघ नगर समितिको आयोजनामा नेपाल मगर संघ संस्थापक अध्यक्ष
हेमबहादुर।
स्वर्गीय हेमबहादुर पुनज्यूको 20औं स्मृति दिवसको जुन कार्यक्रमका सभा अध्यक्ष, नेपाल मगर संघ नगर समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गाबहादुर मर्साङ्गीज्यू, त्यसै गरी आज यस कार्यक्रममा विशेष अतिथिको लागि निमित्त उपस्थित रहनुहुने गण्डकी प्रदेश मगरका वर्तमान कोषाध्यक्ष मेरा अग्रज उत्तम प्रसाद बगवालज्यू, त्यसै गरी गण्डकी प्रदेश मगरको निवर्तमान कोषाध्यक्ष तोलबहादुर सुनारीज्यू, त्यसै गरी नेपाल मगर सङ्घ नगर समितिका प्रमुख सल्लाहकार गणेश बहादुर दलामीज्यू र त्यसै गरी नेपाल मगर सङ्घ नगर समितिका सल्लाहकार एवं नेपाल आदिवासी जनजाति महासङ्घ युवा महासङ्घका अध्यक्ष दुर्गाबहादुर राणाज्यू, त्यसै गरी यसै नेपाल मगर नगर समितिका वरिष्ठ उपाध्यक्ष एवं वडा नम्बर 8 का भेजाका अध्यक्ष नरजङ राणाज्यू, त्यसै गरी 4 नम्बर वडा भेजाका अध्यक्ष चोकबहादुर गाज्यू र त्यसै गरी वडा नम्बर 9 र 7 का भेजाका अध्यक्ष भद्रकालीज्यू भर्खर निस्किसक्नु भएको छ उहाँको विशेष कारणले गर्दा। र त्यसै गरी बौद्ध समाज नगर समितिका अध्यक्ष हाम्रो विनयज्यू, त्यसै गरी नेपाल मगर सङ्घ सञ्चालक समितिका सदस्य एवं यो मगरहरूको हक र हितको निमित्त जहिले पनि अग्रसर रहनुहुने सामाजिक व्यक्तित्व आदरणीय दाजु थमन सिंह दर्लामीज्यू र अन्य उपस्थिति सबै जे जति हुनुहुन्छ सबैलाई म सम्झन चाहन्छु। र आज 20औं स्मृति दिवसको अवसरमा नेपालभरि स्मृति दिवस संस्थापक अध्यक्षको स्मृति दिवस मनाउनुपर्छ भन्ने जुन सर्कुलर हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट नै भएको छ, उहाँलाई म अझ नै सलाम र सम्झिन चाहन्छु। जे होस् उहाँले नभने पनि हामीले गर्थ्यौँ र गर्नुपर्छ। यो हाम्रै निमित्त हामी जातको, हाम्रो समाजको, हाम्रो थरको, हाम्रो हक हित, सांस्कृतिक वेशभूषा सहितको जगेर्नाको निमित्त हिजो निरकुश पञ्चायती व्यवस्थामा पनि यसको हक अधिकार खोज्नुपर्छ, आफ्नो पहिचानलाई अगाडि बढाउनुपर्छ, सबैलाई समक्ष यो कुराहरू पुर्याउनुपर्छ। निरकुश व्यवस्थामा टोटली हिन्दू राज्य घोषणा जस्तै भएको अवस्थामा सनातन धर्मभन्दा अरूको कुनैको कुरा गर्न नपाइने त्यस्तो खालको अवस्थामा पनि उहाँले 38 सालदेखि मगरहरू एकता, हाम्रो धर्म यो सँगसँगै हाम्रो धर्म बौद्ध धर्म र हाम्रो आफ्नै पहिचान हुनुपर्छ भनेर जोड जोडका साथ आफूले बल बुद्धि विवेकले भ्याएसम्म लागि परेर आज यो संस्था यहाँसम्म आइसकेको छ, यहाँसम्म आइपुगेको छ। यसको लागि उहाँ लगायत उहाँको टिमलाई हामी सम्झन चाहन्छौँ। जे जति हुनुहुन्छ स्मृति दिवसको अवसरमा हामी सम्झन्छौँ। अहिले उहाँहरूकै बल र बुद्धिले र उहाँहरूको लडाइँले यहाँसम्म आइपुग्दाखेरि भर्खर बनेको संविधानले त हाम्रो अधिकार सुनिश्चित गरेको छ विधानमा रहे तापनि हामीले त्यसलाई लागू गर्न सकेका छैनौँ। थुप्रै हाम्रो यो पालिकाहरूमा, जिल्लाहरूमा लागू गर्न सकेका छैनौँ। कारणवश लागू गर्न नसकेको पनि विभिन्न हाम्रै कारणले थुप्रै कुराहरू जोडिएको छ। यो उहाँहरूले को लडाइँबाट, उहाँहरूको योगदानबाट, उहाँहरूको सहकार्यबाट, उहाँको देनबाट नेपाल सरकारले पनि कमसेकम यो जातिलाई पनि हामीले एउटा सुनिश्चित गराउनुपर्छ भनेर संविधानमा सुनिश्चित गराएर आइसक्दा पनि हामी आफै कता कता बुझ्न नसक्दाखेरि, हामीले जान्न नसक्दाखेरि, हामीले ख्याल गर्न नसक्दाखेरि, कतिपय कुराहरू हामीले आफ्नो हो भन्ने खालको चाहिँ पहिचान गर्न नसक्दाखेरि हामी अझै पनि पछाडि परेको महसुस भइरहेको छ। थुप्रै यस्तो खालको कुराहरूमा भर्खरै हामीले अब हामी जुन नेतृत्वमा अलिकति हामीले लिडरसिप गर्ने खालको जुन हाम्रो समाजमा हामी आएका छौँ, हामी बुझ्ने र बुझाउने भन्ने भनेका छौँ, अझै पनि हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो यो मुलुकमा हामीले हाम्रो प्रतिशतको हकमा पनि हामी धेरै भएकन यो राज्यलाई हिजोदेखि आजसम्म, हिजो त्यसलाई राज्यलाई बचाउनेदेखि लिएर अङ्ग्रेजहरूले चाहिँ यसलाई चाहिँ हस्तक्षेप चाहिँ गर्न खोज्दाखेरि पनि बचाउनेदेखि लिएर हाम्रो चाहिँ पुस्ता लिएर अहिलेसम्म पनि राज्यलाई चलायमान र सञ्चालन गर्नको लागि जुन करहरू कुनै कुराहरू हाम्रो आय स्रोतहरू सबै कुराहरू विभिन्न खालको चाहिँ कोणबाट पनि हामीले कर तिरेर राज्यलाई चाहिँ टेवा पुऱ्याएका छौँ। यो विषयमा राज्यले बुझेको छैन, राज्यले बुझ्दै पनि उसले चाहिँ हामीलाई अलिकति वञ्चित गराएको भन्ने खालको हामीले सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि त्यसको निमित्त हामीले आवाज उठाउन पर्ने हो, त्यसको निमित्त हामी एकता हुनुपर्ने हो, त्यसको निमित्त हामी एकसाथका तन मनका साथ हामी अगाडि बढ्नुपर्ने हो।
भन्ने थाहा हुँदा हुँदा पनि कता कता हामी अझै पनि अल्झिरहेका छौँ। यस्तो नहोस् भन्न चाहन्छु। र आगामी समयमा पनि हामी जबसम्म हामी आफू अलिकति क्लियर र आफूले जब बुझ्न सक्दैनौँ तबसम्म हामीले सामाजिक काम गरेको र अरूलाई अर्थाएको अर्थ हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि व्यक्तिगत जीवन त सबैले बाँचेको छ, सबै हिँडेको छ, सबै गरेको छ। हामी मगर समुदाय मात्र नभइकन अन्य खालको चाहिँ नि के अरे प्राणीहरूले पनि मान्छेले आफ्नो जीवन त बिताएकै छ। र पनि के हो भन्दा सामाजिक व्यक्तित्व हुनलाई, एउटा समाजको चाहिँ नेतृत्व गर्नलाई, आफ्नो जात थरको चाहिँ नेतृत्व गर्नलाई केही न कुरा आफूले त्याग्नुपर्छ, केही न केही त्यागेर हिँड्नुपर्छ, केही न केही समय दिनुपर्छ, केही न केही कुराहरूमा हामीले चाहेर व्यक्तिगत स्वार्थ कुरा भन्दा पनि व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्केर हामीले चाहिँ समाजमा जबसम्म हामीले काम गर्न सक्दैनौँ तबसम्म हामीले सामाजिक काम गर्न सक्दैनौँ भन्ने कुरा मलाई लाग्दछ। त्यसले गर्दाखेरि जुन आज जुन स्मृति दिवसको अवसरमा जुन हामी आज यो कार्यक्रम गर्नुभयो, देशैभरि सबैले गर्नुभएको छ भन्ने कुरा लाग्छ मलाई। र जो जस्तो लाग्छ अहिलेको जुन वर्तमान केन्द्रीय अध्यक्षले पनि नेपाल मगर सङ्घको निमित्त, नेपाल मगर सङ्घको हितको निमित्त यति लड्नु भएको छ, हामी हेर्छौँ र बुझ्छौँ, यति चाहिँ लड्नु भएको छ, यति जुझ्नु भएको छ, यति कुराहरू उहाँहरू खट्नु भएको छ। त्यस्तो खालको चाहिँ एउटा अध्यक्ष पाउनु, त्यस्तो खालको लिडरसिप पाउनु पनि हामी पनि एउटा मगर भएर चाहिँ हुँदाखेरि गौरव लाग्दछ। जस्तो भने हाम्रो नेतृत्व गर्ने खालको मान्छे त्यहाँ बोलेको छ, त्यहाँ अगाडि बढेको छ र हामीलाई गौरवशाली भएको छ। हाम्रो मान्छे पनि त्यहाँ बोलिदिने मान्छे नभइदिएको भए, हामी जान हाम्रो मान्छे त्यहाँ पुग्न नसकेको भए हाम्रो थुप्रै कुरामा हामीलाई समस्याहरू आउन सक्थ्यो। त्यसले गर्दाखेरि हामीलाई अगाडि चाहिँ साथ दिने मान्छे हुँदा हुँदै पनि हामीले किन गर्न नसक्ने, हामीले जानेको कुराहरू आफूले भएको कुराहरू किन समाजमा पुर्याउन नसक्ने भन्ने खालको कुरामा पनि हामीले यो बेलामा गर्न सकेनौँ भने कहिले हो त गर्ने भन्ने खालको कुरा जे जस्तै हामी उपस्थित भएका छौँ। मैले थुप्रै जहाँ पनि भन्ने गरेको छु, लिडरसिप गर्ने खालको हाम्रो चाहिँ सबैभन्दा पहिलो प्रथम हामीले मगर जातिहरूको जति हाम्रो यो नगर स्तरीय मात्रै हेर्दाखेरि पनि हामी थुप्रै छौँ लिडरसिप गर्ने खालको चाहना भएका मान्छे, अग्र स्तरमा चाहिँ गर्न खोज्ने मान्छे भन्दा भन्दै पनि हामी कता कता आफैमा अल्मलिएर रुमलिएर यहाँ समस्या आएको छ। यो कुरा आगामी समयमा त्यस्तो गर्न हुँदैन भन्ने कुरा लाग्छ मलाई। जबसम्म त्यो कुरा हामीले गर्न हुँदैन, जबसम्म हामीले त्यो कुराहरू अनेक कुराहरू हामी सुन्छौँ, तबसम्म हामी कहिल्यै पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले एकताको साथमा अगाडि बढ्न सक्दैनौँ, आफूले चाहेका कुराहरू गर्न सक्दैनौँ। हामीसँग मात्रै धेरै कुरा जोडिएको छ हाम्रो एकताको सँगसँगै। भोलि कमसेकम स्थानीय स्तरमा, सङ्घ संस्थामा, स्थानीयको चुनावको कुरामा, जनप्रतिनिधिको हकमा, अन्य ठाउँमा थुप्रै कार्यकारी ठाउँमा जाने पर्ने ठाउँमा पनि हाम्रो एउटा एकताको साथमा सन्देश भयो भने हामीले पुर्याउन सक्यौँ भने थुप्रै सेवा सुविधाको हकमा, हाम्रो नामको हकमा, हाम्रो पहिचानको हकमा पनि त्यहाँ हाम्रो छ है भन्ने खालको एउटा त्यो पनि हुनसक्छ। जस्तो अहिले गैँडाकोटको मैले थोरै मिसाल दिन चाहेँ, हामी मगर समुदाय बस्दै गर्दाखेरि अहिले अत्यन्तै थुप्रै हाम्रो आन्तरिक समस्याहरू भए तापनि, हामीमा कमी कमजोरी भए तापनि, तर पनि मान्छेले हेर्ने दृष्टिकोण कमसेकम नेपाल मगर सङ्घले नेतृत्व गरेको दुर्गाबहादुर मर्साङ्गीले दुई कार्यकाल नेतृत्व गर्दै गर्दा नेपालको मगरहरूको विषयमा, के अरे यो गैँडाकोटको नगरको चाहिँ मगरहरूको विषयमा र अन्त चाहिँ छिमेकी चाहिँ नगरहरूको छिमेकी जिल्लाहरूको विषयमा गैँडाकोटको मगरहरू एकता छन् है, गैँडाकोटको मगरहरू बौद्धिक छन् है, गैँडाकोटको मगरहरूले चाह्यो भने चाहिँ उहाँहरूले केही न केही गर्न सक्छन् है भन्ने खालको हामीलाई चाहिँ उहाँहरूले चाहिँ निहालेको अवस्था छ, हेरेको अवस्थामा छ। फेरि त्यो अवस्थामा पनि हामी भित्रैका कुराहरू, हामी भित्रै रहेका के अरे साथीभाइहरू, हामी भित्रैका आफन्तीहरूमा कमसेकम त्यस्तो खालको चाहिँ नआओस् भन्न चाहन्छु। म चाहिँ अहिले भर्खरै यो बत्ती बाल्दाखेरि हाम्रो के अरे दुर्गा राणाले भने मगरहरूको बुद्धि आओस् भनेर चाहिँ बनायो, त्यो सत्य कुरा हो। त्यो कमसेकम बुद्धि चाहिँ हामीसँग आउनुपर्छ। हामीले बुद्धि समयमा लिन सकेनौँ भने समय भर्किसकेपछि हाम्रो त्यो पछि बुद्धि आएर अर्थ हुँदैन। त्यसले गर्दाखेरि सही समयमा सही डिसिसन गर्न सक्नुपर्छ भन्ने यस्तै कुरामा आगामी समयमा जे जति आजसम्म सिकाइ छ भोलिसम्म त्यो कुरा पनि हामीले अगाडि चाहिँ एकताका साथमा बढाउनुपर्छ भन्ने कुरा पनि हो। र आज विशेष गरेर हेमबहादुर पुन मगरज्यूको संस्थापक हाम्रो चाहिँ अध्यक्षज्यूको जुन विश्व स्मृति दिवसमा जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, नेपाल मगर सङ्घ यो नगर कमिटीलाई हामी सबैको तर्फदेखि विशेष धन्यवाद दिँदै उहाँको चाहिँ नि जुन स्मृति विश्व स्मृति दिवस अवसरमा उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नै श्रद्धा सुमन व्यक्त गर्दै र आगामी समयमा हामीले एकदमै निर्णयपूर्ण निर्णय गर्दाखेरि कुरा गर्दाखेरि हामी एकताको साथमा जान सक्यौँ भने, छलफलको साथमा चाहिँ केही कुरा क्लियर जान सक्यौँ भने त्यो कुरामा हामी पक्कै पनि त्यसको चाहिँ प्रतिफल राम्रो आउन सक्छ भन्ने खालको कुरा पनि मैले एउटा राख्दै उहाँको विषयमा मैले किताब त मैले पढिसकेको छैन। उहाँले जे होस् हामीले के बुझ्छौँ र के बुझ्यौँ मैले भन्दाखेरि कमसेकम हामीलाई यहाँसम्म अहिले बोल्न सक्ने बनाउने, हामीलाई यहाँसम्म हाम्रो चाहिँ समूह सही हाम्रो नगर समिति छ है, हाम्रो कमिटी छ है भनेर चाहिँ हामीलाई चाहिँ अगाडि चाहिँ हिँड्ने ठाउँ बाटो बनाउने उहाँहरूको ठुलो then छ। उहाँहरूको टिमलाई म सम्झन चाहन्छु र आगामी समयमा पनि हामी सबैले एकताको साथमा हामी नगरमा जान अगाडि बढ्नको निमित्त पनि म सबैप्रति आह्वान गर्दै आज जुन स्मृति दिवसको अवसरमा मलाई प्रमुख अतिथिको विषयमा बोलाएर आफ्नो यो स्मृति दिवसको शुभकामना राख्ने अवसर दिनुभएकोमा यो आयोजक टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
स्वर्गीय हेमबहादुर थापा मगरको,
कता
स्वर्गीय हेमबहादुर पुन मगरको श्रद्धा सुमन सहित झोरली नमस्कार भन्न चाहन्छु झोरले।
म फर्किनुपर्छ कहिले फर्किनु
र आज हामी हाम्रो नेपाल मगर सङ्घका संस्थापक
हो?
अध्यक्षको 20औं स्मृति दिवसमा उपस्थित भएका छौँ।
पर्सि त म पनि आउँदैछु कि,
र आज हामी नेपाल मगर सङ्घको केन्द्रीय सर्कुलर अनुसार हामी आज नेपालको चाहिँ विभिन्न चाहिँ प्रदेश, जिल्ला, पालिका, वडा भेजासम्म चाहिँ हामीले यो कार्यक्रम विभिन्न तहमा राखिएको जानकारी गराउन चाहन्छु।
पर्सि म उतै आउँदैछु काठमाडौँमा। तपाईँ भोलि फर्किनु भएन भने, भयो भने भोलि फर्किनु भएन भने म तपाईँलाई कल गर्छु पर्सि बिहान। फर्के पनि तपाईँलाई फर्किनु पनि कल गर्छु म।
र आजभन्दा 1970को दशकतिर चाहिँ म्याग्दी जिल्लाको शिखा भन्ने ठाउँमा जन्मनुभएका नेपालका संस्थापक, नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर, जो उहाँ तत्कालीन राणा शासनको विरुद्धमा चाहिँ नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगरको पथमा लागेर जुन
अहिले कस्तो छ?
आफ्नो नाम
चाहिँ मुक्ति सेनामा आबद्ध भएर उहाँले एउटा सङ्घर्ष गर्नुभएको हाम्रो इतिहास साक्षी छ। र उहाँले मुक्ति सेना बाट हुँदाहुँदै उहाँ चाहिँ पछि सरकारको जुन योजनामा जुन त्यतिखेर पनि मुक्ति सेना र सरकारी सुरक्षा चाहिँ संयोजन हुँदाखेरि उहाँ नेपाल प्रहरीको इन्सपेक्टर पदमा रही कार्य गर्नुभएको पाइएको छ। र उहाँले इन्सपेक्टर पदबाट अवकाश लिएपछि सपरिवार उहाँ चाहिँ अवकाश जीवन पोखरामा बसाइसराई गरेर आउनुभएको थियो। र उहाँले जुन राणा शासनमा जुन एउटा मुक्ति सेनामा लाएर जुन आफ्नो जुन देश र जनताको लागि जुन कार्य गर्नुभयो, त्यो कार्य जुनले गर्दाखेरि नै जुन 104 वर्षीय जहानीय राणा शासनलाई चाहिँ फाल्ने चाहिँ सफल भयो।
त्यो
यद्यपि त्यो सफल भए तापनि 2007 सालमा प्रजातन्त्र त आयो, तर प्रजातन्त्र आउँदै गर्दाखेरि पनि उहाँले भने जस्तो नेपालको सर्वसाधारणले चाहे जस्तो जुन चाहिँ त्यहाँको सुशासन अवस्था व्यवस्था उहाँले देख्नु भएन।
त
र उहाँको जुन चाहेको जस्तो नभएपछि उहाँले चाहिँ एउटा विभिन्न सङ्घ संस्थामा चाहिँ हुनुपर्छ र सङ्घ सङ्गठित नभएसम्म केही पनि हुन्न रहेछ भन्ने कुरा उहाँको जुन ठम्याइले गर्दाखेरि उहाँले 2038 सालमा 2038 साल फागुन 15, 16, 17 गते चाहिँ जुन बुटोलमा बुटवलमा दोस्रो मगर राष्ट्रिय सम्मेलन गरेर उहाँको टिम लगायत 15 सदस्यीय टिम चाहिँ गठन तदर्थ समिति गठन भएको इतिहास छ।
मलाई थाहा छैन, मलाई थाहा मैले
र उहाँले दोस्रो सम्मेलन किन भनियो भन्दाखेरि त्योभन्दा पहिला 2012 सालमै तत्कालीन स्वर्गीय गिरी प्रसाद बुढाथोकी मगरको नेतृत्वमा गुल्मीको भारसे भन्ने ठाउँमा चाहिँ 2012 सालमै चाहिँ प्रथम राष्ट्रिय मगर राष्ट्रिय सम्मेलन भएको रहेछ। तर पनि त्यो बेलाको अवस्था चाहिँ अहिलेको जस्तो थिएन। यद्यपि उहाँले प्रथम राष्ट्रिय सम्मेलन गरिए तापनि त्यतिखेर कुनै समिति गठन गर्न सक्नु भएनछ र त्यसपछि जो जो अलि स्थानीयमा मात्रै सक्रिय भयो, केन्द्रीय तहमा गर्न सक्नु भएनछ। त्यसपछि जुन बुटोलको दोस्रो सम्मेलनबाट उहाँको नेतृत्वमा 15 सदस्य जुन गठन भयो, त्यसको ठिक एक वर्षपछि चाहिँ 2039 सालमा चाहिँ यसलाई नेपाल लङ्गाली परिवारको नाममा चाहिँ नेपाल लङ्गाली परिवारको नाममा चाहिँ एउटा विधिवत रूपमा केन्द्रमा दर्ता गर्न सफल हुनुभएछ। र त्यस दिनदेखि नै हामीले 39 सालदेखि नै हामीले योलाई स्थापना दिवस मनाउँदै आइरहेको छ। हामीले प्रत्येक वर्ष गैँडाकोट पनि अहिले फागुन 15 मगर दिवस मनाइरहेको छ। त्यो दिनलाई नै कोट गरेर हामीले त्यो मनाएको अवस्था हो। र त्यस कारणले उहाँले जुन उहाँको भिजन, उहाँको योजनाहरू जुन थियो, त्यो योजना अनुसार अहिले हामी जुन उहाँको सङ्घ, हामी एउटा मगर सङ्घ भन्दैमा सङ्घकोले मात्रै केही गर्न सक्दैन। हामीले चाहिँ विभिन्न तहमा चाहिँ हामीले सङ्गठनित गर्नुपर्छ भन्ने उहाँको जुन योजना भिजन थियो, त्यो भिजन अहिलेको परिस्थितिमा लगभग पूर्णता पाएको मैले देख्दछु। किनभने अहिले हामी केन्द्र, प्रदेश, जिल्ला, पालिका अनि वडा मात्रै नभएर वडाको टोल भेजा समितिसम्म हामीले गठन गर्न गठित भएको अवस्था छ। र यद्यपि यति हुँदाहुँदै पनि हामीले अझै उहाँले चाहेको जुन राजनीतिक शैक्षिकमा केही आंशिक रूपमा हामी त्यसमा पनि सफल भएको महसुस भइरहेछ। यद्यपि उहाँले चाहेको एउटा चाहिँ के छ भने हाम्रो एउटा मगरात स्वायत्त प्रदेशको एउटा जुन उहाँको भिजन थियो, त्यो भिजन अहिलेसम्म हामीले प्राप्त गर्न नसकेको अवस्था छ। त्यस कारणले अब हामीले उहाँको त्यो भिजनलाई मगरात स्वायत्त प्रदेशको चाहिँ जुन उहाँको भिजन छ, त्यो भिजनलाई हामीले कसरी गर्दा हुन्छ त भन्ने कुरा चाहिँ हाम्रा यो मगर सङ्घका विभिन्न केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडादेखि लिएर नेतृत्व गर्नुहुने र अब गर्ने व्यक्तित्वहरूले, शुभचिन्तकज्यूहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर अब हामीले त्यसलाई चाहिँ अगाडि बुलन्द लैजान सक्यौँ भने मात्रै हामी चाहिँ उहाँको जुन आज हामीले 20औं स्मृति दिवस मनाइरहेको छ, उहाँको यो चाहिँ दिवसले उहाँको जुन सार्थकता पाउने छ भन्ने मेरो कुरा राख्दै पुनः उहाँको चाहिँ श्रद्धासुमन प्रकट गर्दै उपस्थित हुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्ण र सम्पूर्ण गैँडाकोट नगरवासी मगर दाजुभाइ दिदीबहिनीहरू मात्रै नभई सम्पूर्ण देशवासी नै उहाँको विश्व स्मृति दिवसको चाहिँ श्रद्धासुमन व्यक्त गर्दै र आजको यो छोटो कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त जोडले नमस्कार।